Hello friends, welcome to my channel Milan Aryal. आज पनि म उपस्थित भएको छु क्लास 8 साइन्स अन्तर्गत युनिट 10.4 एलोइजको डिस्कसन लिएर। तपाईहरू मेरो च्यानल मिलन अर्यालमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसैगरी मेरो च्यानलमा रहेका एजुकेसनल भिडियोहरू तपाईलाई मन परेको खण्डमा लाइक गर्न नभुल्नुहोला, कमेन्ट तथा सेयर पनि गर्न नभुल्नुहोला भन्दै आजको डिस्कसनतर्फ अगाडि बढौँ। Alloys, a homogeneous substance formed by the combination of metals with metals or with non-metals is called an alloy. कुनै पनि मेटललाई अर्को मेटलसँग कम्बाइन गरेर अथवा कुनै पनि एउटा मेटललाई अर्को नन मेटलसँग कम्बाइन गरेर बनाइएको होमोजिनस सब्सट्यान्सलाई नै एलोय भनिन्छ। In our daily life we use alloys instead of pure metals due to various reasons. हाम्रो दैनिक जीवनमा हामीले एलोइजको प्रयोग विभिन्न कारणहरूले गर्छौँ, किनभने मेटल्स भन्दा एलोइजका कतिपय प्रोपर्टिजहरू मोडिफाइड र पोजिटिभली चेन्ज भएका हुन सक्छन्। Making alloys from metals further improves the properties of the metal and increases its utility. Simply कुनै पनि मेटल्सबाट हामीले अझ बेटरमेन्ट खोज्छौँ भने त्यसको एलोइज बनाउनु एउटा अप्सन हुन सक्छ। अर्थात् विभिन्न एलोइजहरूमा मेटालिक क्यारेक्टरिस्टिक्सहरूलाई चेन्ज गराउन सकिन्छ, इम्प्रुभ गराउन सकिन्छ, जसले गर्दाखेरि ती एलोइजहरूको युटिलिटी बढेर जान सक्छ अथवा मेटलको कम्पेरिजनमा एलोइजहरूको प्रयोग बढ्न सक्छ। Aluminium is a light metal and used to make the body of aeroplanes, but to make it strong, it is mixed with copper, manganese and magnesium, which is duralumin. Simply, aluminium एउटा हलुको मेटल हो जसलाई एरोप्लेनको बडी पार्ट बनाउनलाई प्रयोग गरिन्छ। तर यदि हामीले एल्युमिनियम, प्योर एल्युमिनियम युज गरेको छौँ भने त्यस्तो अवस्थामा एरोप्लेनको बडी पार्ट जति हामीले स्ट्रङ खोजिरहेका हुन्छौँ त्यति नबन्न सक्छ। त्यसकारणले यसलाई थप स्ट्रङ बनाउनको लागि कपर, म्याङ्गानिज, म्याग्नेसियम जस्ता एलिमेन्टहरूसँग मिक्सअप गरिन्छ र डुरालुमिनको रूपमा त्यसलाई प्रयोग गरिन्छ। Some alloys used in daily life are steel, brass, bronze, etc. हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही एलोइजहरूमध्ये एउटा स्टिल, अर्को ब्रास र अर्को ब्रोन्ज अति नै प्रचलित र अति नै चलन चल्तीमा रहेका छन्। प्रोपर्टिज अफ एलोइज, एलोइजका गुणहरू अब हामी डिस्कस गर्दैछौँ, or the characteristics or the features of alloys. First property is alloys are harder than metals from which it is made up. एलोइजहरू generally मेटलभन्दा कडा हुन्छन्। कम्पेरिजन गरेर हेऱ्यौँ भने हामीले तिनीहरू स्ट्रङ नेचरका बनेका हुन्छन्। They are less ductile and malleable. Alloys comparatively मेटलको कम्पेरिजनमा लेस डक्टाइल नेचरको हुन्छ र लेस म्यालिएबल हुन्छ। यहाँनिर डक्टाइल भन्ने बित्तिकै डक्टिलिटी प्रोपर्टीलाई हामीले याद गर्नुपर्छ। डक्टिलिटीको अर्थ हुन्छ the ability to convert into wire. Similarly malleability भन्ने बित्तिकै the nature due to which can be converted into thin sheet. Generally मेटलहरूलाई हामीले मसिनो पातलो पाता बनाउन सक्छौँ भने त्यसै गरी मेटल्सहरूलाई हामीले वायरको रूपमा पनि कन्भर्ट गर्न सक्छौँ। वायरको रूपमा कन्भर्ट गर्न सकिने प्रोपर्टीलाई डक्टिलिटी अथवा डक्टाइल नेचर भनिन्छ भने थिन सिट बनाउन सकिने प्रोपर्टीलाई म्यालेबिलिटी भनिन्छ। Alloys do not rust easily. Generally एलोइजहरूमा सजिलै खिया लाग्दैन। An alloy has a melting point lower or higher than that of the pure metals it is composed of. कुनै पनि एलोइजको मेल्टिङ पोइन्ट प्योर मेटलको भन्दा बढी अथवा घटी दुवै हुन सक्छ। An alloys has a different color than the metals it is composed of. कुनै पनि एलोइजको कलर प्योर मेटलको कलर भन्दा डिफ्रेन्ट हुन सक्छ अथवा जुन मेटलबाट त्यो एलोइज बनेको छ त्यसको भन्दा डिफ्रेन्ट कलर पनि हुन सक्छ। For example, silver and zinc both are white, but an alloy made of these two metals is pink in color. Generally silver र जिङ्क दुवै एलिमेन्टहरू व्हाइट कलरका हुन्छन्, तर त्यसबाट बनेको एलोइज जुन टु मेटलको मिक्सअप हो त्यो चाहिँ पिङ्क कलरको हुन्छ। The properties of alloys are improved than the properties of the constituent metals. Basically जुन मेटलबाट एलोइज बनेको छ त्यो मेटलको कम्पेरिजनमा एलोइजको प्रोपर्टी चाहिँ पोजिटिभली चेन्ज हुन्छ, इम्प्रुभड भएको हुन्छ अथवा मोडिफाइड भएको हुन्छ। Steel. A homogeneous mixture of carbon and iron is called steel.
कार्बन र आइरनद्वारा बनेको एउटा होमोजिनस मिक्सचरलाई हामी स्टिल भन्ने गर्छौँ। Pure iron is very soft when heated and is difficult to work with it. Pure iron चाहिँ जनरली एकदमै सफ्ट नेचरको हुन्छ र यससँग काम गर्नको लागि हामीलाई अलिकति गाह्रो हुन्छ। So a little carbon is added to it to make it hard. Generally त्यो प्योर आइरनमा हामीले थोरै कार्बन एड गरिदियौँ भने आइरन चाहिँ हार्ड नेचरको बन्छ, जसले गर्दाखेरि हामीलाई काम गर्नको लागि पनि सजिलो हुन्छ। Similarly, pure iron rust, but an alloy made from iron, chromium and nickel, that is stainless steel, does not rust easily. Therefore, steel and stainless steel are used more than pure iron nowadays. पछिल्लो समय हामीले के पाउँछौँ भने फलाम भन्दा पनि स्टिल र स्टेनलेस स्टिलका प्रडक्टहरू बढी प्रयोग भइरहेको पाउँछौँ। यसको पछाडिको एकमात्र कारण भनेको प्योर आइरनमा चाहिँ खिया लाग्ने हुन्छ, तर जुन एलोए आइरन, क्रोमियम र निकेलबाट बनेको हुन्छ त्यसमा भने सजिलै खिया लाग्दैन, अर्थात् स्टेनलेस स्टिलमा सजिलै खिया लाग्दैन, ड्युरेबल नेचरको हुन्छ, हार्ड नेचरको हुन्छ, जस कारणले गर्दा यसको युटिलिटी बढेको छ। Steel is used to make buildings, bridges, railings, etc. Similarly अर्को युज भन्नुपर्दा विभिन्न बिल्डिङहरू बनाउन, रोडमा ब्रिजहरू बनाउनको लागि, त्यसै गरी रेलिङ्सहरूको चाहिँ म्यानुफ्याक्चरिङमा पनि यसलाई प्रयोग गरेको पाइन्छ। Similarly, stainless steel is used to make kitchen utensils and surgical instruments in hospitals. त्यसै गरी विभिन्न हस्पिटल्सहरूमा सर्जिकल इन्स्ट्रुमेन्ट्सहरू बनाउनको लागि र किचनमा किचनका भाँडाकुँडाहरू बनाउनको लागि पनि स्टेनलेस स्टिललाई बढी प्रयोग गरेको पाइन्छ। Some steel utensils that are used in our home are shown here in the picture. स्टिलबाट बनेका केही भाँडाकुँडाहरू यहाँ सो गरिएको छ जुन हाम्रो घरमा हामीले डेली प्रयोजनमा युज गरिरहेका हुन्छौँ। यो केवल एक रिप्रेजेन्टेटिभ फिगर मात्रै हो। Brass, in Nepali it is called काँस or चरेस। ब्रासलाई नेपालीमा काँस अथवा चरेस भन्ने गरिन्छ। It is the homogeneous mixture of copper and zinc. यो कपर र जिङ्कको होमोजिनस मिक्सचर हो। कपर र जिङ्कलाई मिक्स गरिन्छ होमोजिनसली, एक समान हुने गरी, र त्यसबाट बनाइएको हुन्छ brass. It is used to make various materials used in daily life like puja items, gagri, idols, etc. यो हाम्रो दैनिक जीवनमा प्रयोग हुने विभिन्न आइटम्सहरू बनाउनको लागि प्रयोग भएको हुन्छ। बेसिकल्ली पूजाका आइटमहरू, त्यसै गरी गाग्रीहरू बनाउनको लागि र विभिन्न आइडल्सहरू बनाउनको लागि प्रयोग गरिन्छ। Similarly, it is also used to make different nuts, bolts, plumbing and machinery items. मेसिनका विभिन्न सामग्रीहरू, पाटपूर्जाहरू बनाउनको लागि, प्लम्बिङका लागि, त्यसै गरी विभिन्न नट बोल्टहरू बनाउनको लागि पनि ब्रासको प्रयोग गरिन्छ। Next is bronze. A homogeneous mixture of copper and tin is called bronze. यदि हामीले कपर र टिनलाई होमोजिनसली मिक्स गरेर एलोइजको डिजाइन गरेका छौँ भने त्यो एलोइज ब्रोन्ज हो। ब्रोन्ज निकै पपुलर छ किनभने यो विभिन्न एक्टिभिटिजहरूमा मेडलको रूपमा बढी प्रयोग गरिन्छ। Bronze is used to make dinner plates, bowls, tumblers, etc. विभिन्न किसिमका डिनर प्लेट्सहरू, बाउल्सहरू बनाउनको लागि, टम्बलरहरू बनाउनको लागि यसलाई प्रयोग गरिन्छ। हामीले हाम्रो घरमा ब्रोन्जका आइटमहरू पनि खाना खानको लागि प्लेट बनाउन, त्यसै गरी विभिन्न किसिमका चाहिँ अरू सामग्रीहरू, किचनका सामग्रीहरू बनाउन पनि प्रयोग गरेको पाउँछौँ। In addition, bronze is also used to make medals, coins, ships and statues. त्यसभन्दा बाहेक विभिन्न किसिमका मेडल्सहरू बनाउनको लागि, त्यसै गरी सिक्काहरू बनाउनको लागि, सिप्सहरू बनाउनको लागि र स्ट्याच्युजको म्यानुफ्याक्चरिङको समयमा यसलाई प्रयोग गरिन्छ अथवा त्यसमा ब्रोन्जको युटिलाइजेसन भएको हुन्छ। हामीले थाहा पाइरहेको सुनेको ब्रोन्ज मेडल जुन थर्ड पोजिसन लिएर आउनेको लागि दिइन्छ, यो यही ब्रोन्जबाट बनेको हुन्छ। मैले त्यसैको रिप्रेजेन्टेटिभ फिगर राखेको छु। Now the comparison between steel and stainless steel. अब भने स्टिल र स्टेनलेस स्टिलको बारेमा हामी कम्पेरिजन गर्दैछौँ, के सिमिल्यारिटिज अथवा के डिसिमिल्यारिटिज छ त यो दुईवटाको बिचमा। Steel, it is made up of iron and carbon. Steel चाहिँ आइरन र कार्बनले मिलेर बनेको हुन्छ भने स्टेनलेस स्टिलमा आइरन, क्रोमियम र निकेल मिलेर बनेको हुन्छ।
कम्पोनेन्ट्सको रूपमा डिफरेन्स पहिलो पोइन्ट रह्यो। सेकेन्ड पोइन्टको कुरा गर्नुपर्दा steel is harder than pure iron. Pure आइरनको कम्पेरिजनमा still harder हुन्छ, तर स्टिलको कम्पेरिजनमा स्टेनलेस स्टिल अझ बढी हार्ड नेचरको हुन्छ। Similarly, third point and the last point is it is affected more by rust than stainless steel. Stainless स्टिलको कम्पेरिजनमा स्टिलमा खिया लाग्न सक्ने चान्स बढी हुन्छ, while it is less affected by rust than steel. स्टिलको कम्पेरिजनमा stainless स्टिलमा चाहिँ खिया लाग्न सक्ने चान्स कम रहन्छ। Thank you so much for watching my YouTube channel Milan Aryal. आजको लागि भने मैले आफ्नो डिस्कसनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँहरूलाई निकै सहज हुनेछ बुझ्नको लागि र केही कमी कमजोरीहरू ममा रहे भने अथवा मेरो भिडियोमा भेटेका कमी कमजोरीहरू छन् भने तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, जसले गर्दा मलाई तपाईँहरूसँग सम्बन्धित क्लास 8सँग सम्बन्धित अन्य थुप्रै नयाँ भिडियोहरू ल्याउनको लागि हौसला मिल्नेछ। त्यसै गरी कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको लागि भने बिदा चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।